नमस्ते अनि फेरि पनि स्वागत छ तपाईँलाई नमस्ते पूर्व खबरमा। र म आज यतिखेर मोरङको बेलबारीमा छु, जहाँ तपाईँले देखिरहनु भएको छ पृष्ठभूमिमा यो चाहिँ बेलबारीको मालपोत कार्यालय हो। नेपाल सरकारले नापी तथा मालपोतमा चाहिँ बिचौलियाहरूलाई प्रवेश नदिने अथवा अनाधिकृत व्यक्तिहरूलाई कार्यालयभित्र प्रवेश गर्न नदिने नियम जारी गरिसकेपछि आज यो क्षेत्र धेरै सुनसान छ। यो मोरङको मालपोत कार्यालय हो, अत्याधिक भिड हुने ठाउँ, यहाँनिर चहलपहल एकदम बाक्लो हुन्छ। तर आज हेर्नुहोस्, यतापट्टिको सटरहरू पनि जति पनि लेखापढी सेन्टरहरूका सटरहरू छन् सबै बन्द भएका छन्। अघि मैले माथिल्लोपट्टि देखाएँ, यता दक्षिणपट्टि केही खुलेका छन् होटलहरू, तर लेखापढी सेन्टरहरू चाहिँ बन्द छन्। र यो कुनामा यो सटरहरू देख्न सक्नुहुन्छ, धेरैवटा सटरहरू छन्। आज सबै सटरहरू बन्द भएको छन्। सायदै यो परिवर्तनलाई उहाँहरूले मौन समर्थन गर्नुभएको हो या उहाँहरूको विरोध हो, मैले बुझ्न सकिनँ। तर पनि यहाँनिर सटरहरू सबै बन्द छन् र यहाँ सञ्चालन गर्ने जति पनि लेखापढी सेन्टर सञ्चालन गर्ने हुनुहुन्थ्यो उहाँहरू यतै चहलपहलमा कोही चिया गफमा हुनुहुन्छ, कोही बसेर के गर्ने होला, कोही साथीभाइ गफगाफमा हुनुहुन्छ, अब कसरी जाने, अगाडि कसरी व्यवसाय सञ्चालन गर्ने लगायतका उहाँहरू छलफलमा हुनुहुन्छ। तर अधिकांश सटरहरू भने बन्द रहेको अवस्था छ। यो अरू बेला तपाईँले हेर्न सक्नुहुन्छ, यो साइडमा सबै लेखापढी सेन्टरहरू छ र थियो, यो सबै अहिले चाहिँ बन्द भएको छ। र यतापट्टि पनि देख्न सक्नुहुन्छ, आज शुक्रबारको दिन अत्याधिक भिडभाड हुने ठाउँ हो यो। यहाँ विभिन्न जग्गाका लेखापढीका कामहरू पास गर्ने, मालपोतका कामहरू धेरै हुने गर्छन्। शुक्रबार अत्याधिक चाप हुन्थ्यो, तर आज सबै लेखापढी सेन्टरका यो सटरहरू चाहिँ बन्द भएको छन्। आजको भिडियोमा केही लेखापढी सेन्टर सञ्चालन गर्नुभएका केही यहाँ उपस्थित मैले भ्याएसम्म केही व्यक्तिहरूको पनि प्रतिक्रिया लिने कोसिस गर्नेछु आजको भिडियोमा। सर नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम म दिल्लीराम गौतम, मेरो घर पथरी शनिश्चरी 1 मोरङ।
ओके, यहाँ चाहिँ हजुर व्यवसाय गर्नुहुन्छ?
पेसामा म कानुन व्यवसायी।
ओके।
र यस बेलबारी इकाइ समिति, नेपाल लेखापढी कानुन व्यवसाय इकाइ समितिको कार्य समिति सदस्य पनि हो।
ओके, आज यो रिपोर्टिङको सिलसिलामा आउँदाखेरि अधिकांश लेखापढी सेन्टरका सटरहरू बन्द छन्।
बन्द छन्।
खास के कारणले हो?
यो हामीले इकाइ समितिको मातहतबाट निर्णय गरेरै यो सरकारको दमनकारी द्वैत चरित्रको भूमिकाको विरोध गर्दै र हाम्रा जति पनि अहिलेसम्म धरपकड गरिएका नेपाल राज्यभरिका लेखापढी व्यवसायीहरूलाई बिना शर्त रिहाको माग गर्दै हामीले यो हाम्रो काम चाहिँ पेन डाउन भनेर बन्द गरेको हो। हामीलाई नेपालको प्रचलित कानुन बमोजिम नेपालका 77वटा जिल्ला अदालतबाट लिखित, मौखिक र प्रयोगात्मक परीक्षा लिएर त्यसबाट उत्तीर्ण भएका व्यक्तिहरूलाई सम्बन्धित अड्डा अदालतमा काम गर्न सक्ने भनेर प्रमाणपत्र दिएको छ।
ओके।
त्यही प्रमाणपत्रको आधारमा स्थानीय तहमा अनि राजस्व कार्यालयमा दर्ता गरेर पान नम्बर लिएर वार्षिक राजस्व तिरेर हामी व्यावसायिक रूपमा व्यवसाय गर्दै आएका छौँ। सोही अनुरूप घर कोठा बालमा लिएर घर बाल तिर्छौँ, होइन? हामी यसमा समय दिन्छौँ, हामीले सकेको जानेको कानुनी सल्लाह परामर्श दिन्छौँ। अनि जस्तो जग्गा किनबेच गर्ने, मालपोत सम्बन्धी, नापी सम्बन्धी अदालतमा आउने सेवाग्राहीहरू सबै पोख्त छैनन्। अहिलेसम्मको परिस्थितिमा हेर्दा नेपालको विकराल समस्या के छ, डिग्री गरेका छन्, ब्याचलर गरेका छन्, इङ्ग्लिसमा नेपालीमा फरक बोल्न सक्छन्, जान्दछन्, कम्प्युटर चलाउन, ल्यापटप चलाउन, मोबाइल चलाउन जान्दछन्। तर सामान्य एउटा निवेदन लेख्नु पऱ्यो, वाडामा गएर नागरिकताको माग गर्नु पऱ्यो, जन्म दर्ता गर्नु पऱ्यो भने पनि त्यो चाहिँ छैन। त्यो व्यापारिक ज्ञान हामी सरकारले दिएन या शिक्षा नीतिमा भएन। त्यो समस्याले गर्दा नेपाल सरकारले अहिलेसम्म कानुन व्यवसायको रूपमा हामी जस्ता पेसाकर्मी चाहने इच्छुकलाई अथवा लाई अनुमति दिएर हामी व्यवसाय सञ्चालन गर्दै आएका छौँ र गर्दै पनि रहेका छौँ। र सडनली यो 2 दिन 3 दिन अगाडिदेखि विभागले अनाधिकृत रूपमा बिचौलियाहरूलाई कार्य परिसरभित्रै पस्न नदिनु भन्ने खालको जुन निस्तेज गर्यो, त्यसले दुविधा उत्पन्न गर्यो। कस्तालाई चाहिँ अनाधिकृत भन्ने, बिचौलिया भन्ने त कि राज्यले हामीलाई दिएको प्रमाणपत्र खारेज गर्नु पर्यो पहिले, होइन? उसैले हिजो अनुमति दिएर काम गर्न सक्छस् भनेर हामीसँग राजस्व असुल गरेको छ, लाखौँ रूपमा धौडी लिएको छ, भूसेवा सञ्चालन गर्न आउनुहोस् भनेर आह्वान गर्छ। हामीले भूसेवा सञ्चालनको लागि 3 लाख रुपियाँसम्म व्यक्तिले 50 लाख 50,000 छ भने सामूहिक रूपमा संस्थागत रूपमा 3 लाख धौडी लिएर त्यही मालपोत कार्यालयले, त्यही विभागले अनुमति दिन्छ।
हामी वार्षिक राजस्वतिर भूसेवा सञ्चालन गर्छौँ, लेखापढी गर्छौँ, अनि अहिले चाहिँ हामीलाई बिचौलियाको दर्जा दिएर अनाधिकृत व्यक्ति भनेर जुन एउटा कुहिरोको काग जस्तो बनायो, त्यो प्रति हाम्रो असन्तुष्टि छ।
ठ्याक्कै यो नोटिसमा आएको कुराले चाहिँ हजुरहरूलाई असर गरेको क्षेत्र चाहिँ के हो? यसभन्दा पहिले हजुरहरू के गर्नुहुन्थ्यो? जस्तो कि कार्यालयभित्र प्रवेश गर्न नपाउने भनिसकेपछि हजुरहरूलाई सरकारले दिएको इजाजत के हो अनि अहिले के के गर्न पाउनु पर्थ्यो?
हामीलाई दिएको, सरकारले दिएको अनुमति भनेको अड्डा अदालतमा पर्ने काम सम्बन्धी कुनै पनि सेवाग्राही अनभिज्ञ छ, जो सक्षम छ उसले आफै गर्न पाउने अधिकार छ, सक्छ। अहिले घरमै बसेर अनलाइनबाट मोबाइलबाटै पनि गर्न सक्ने व्यवस्था गरेको छ राज्यले। तर त्यो पहुँचभन्दा बाहिर बसेका जति सेवाग्राही छन् उनीहरूलाई सहजकर्ताको भूमिका निभाउने काम हाम्रो हो, दायित्व हाम्रो हो।
हजुर,
राज्यले अथवा विभागले आफ्नो अभिलेख, आफ्नो कागजातहरू सुरक्षित राख्नुपर्छ, त्यो सबै हामीलाई दिनुपर्छ भन्ने हाम्रो मान्यता होइन। तर यहाँबाट आएको सेवाग्राहीलाई जसरी हामी कार्यालय परिसरभित्रै पस्न नपाउने भनेपछि त त्यो अलिकति अन्यायपूर्ण भयो। कार्यालयभित्र पस्न पाउनुपर्छ, हामीले हाम्रो सेवाग्राहीको पक्षबाट बोल्दिन, त्यो काम गर्दिन पाउनुपर्छ। जसरी एउटा वकिलले आफ्नो पक्षको क्लाइन्टको बारेमा गएर बहस गर्न सक्छ, त्यसो भए त भोलि बार एसोसिएसन खारेज गर्नु पर्यो, वकिलले बाहिर सिकाएर पठाइदिन्छ, पक्ष विपक्ष वादी प्रतिवादी गएर सिधै श्रीमान समक्ष आफ्नो खिलाफ आफ्नो दलिल पेस गर्न त सक्दैन नि त।
सक्दैन।
त्यसरी नै हामीले हाम्रा सेवाग्राहीहरूको काम सेवा सुविधाको लागि सहजकर्ताको भूमिका निभाउँदै गर्दा यहाँबाट सँगसँगै गएर कागजात पुर्याउने गरिदिनेसम्मको अधिकार हामीले पाउनुपर्छ, होइन?
अहिले हजुरहरूले दिँदै गर्नुभएको जुन सेवा थियो त्यसलाई हजुरहरूकै अफिसबाटै चाहिँ गर्न सक्ने अवस्था चाहिँ छ कि छैन होला त?
होइन, हाम्रो अफिसबाटै गर्न सक्ने अवस्था छैन।
भित्र जानै पर्ने अवस्था छ।
किन भन्नुहुन्छ भने जस्तो अब पहिले लाभकरको सीमा 70 लाख थियो, जग्गाको मूल्य बढेर अहिले 57 लाख 60 लाख पुगेको छ। मूल्याङ्कन लाभकरको दायरा आयकर ऐन 2058 अनुसार लाभकरको दायरा घटाएर 10 लाखमा ल्याएको छ। प्रत्येक 10 धुर जग्गामा लाभकर आकर्षित हुन्छ, उसले आयकर तिर्नुपर्छ। तर उसले गरेको लगानी, उसको बाउले गरेको, बाजेले गरेको, हिजो उसले गरेको लगानी त त्यसमा घटाउनु पाउने अधिकार छ। घटाउने कागज कहाँ छ त भन्दा व्यक्तिसँग त छैन, अभिलेख त भित्र छ, भित्रबाट अभिलेख लिएर आउनु पर्यो, होइन?
छैन।
ती यावत प्रक्रियाहरूको लागि भनेको सेवाग्राही अनभिज्ञ छन् कि सरकारले त्यो सेवा सम्बन्धी एउटा क्लास सञ्चालन गरेर तालिम दिएर सबैलाई लगभग 50%लाई पोख्त बनाउनु पर्यो, नागरिकले आफै गर्न सक्ने बनाउनु पर्यो, अनि यो गर्न सक्छ। अहिले राज्यको तर्फबाट दिने सेवा सुविधा अथवा प्रशिक्षण त्यो केही पनि छैन। सडनली यो सटर लगाएर बन्द गरे जस्तो अवस्था छ, त्यसप्रति हाम्रो आपत्ति छ। दोस्रो, पूर्व तयारी पनि हो, त्यति हो कि सुरुमै राज्यले त्यो खालको क्लास सञ्चालन गर्नु पर्यो नि त, होइन?
अलिकति पूर्व तयारी बिनै सूचना आयो भन्ने हजुरहरूको कुरा हो।
सबैलाई ज्ञान दिनु पर्यो, व्यावहारिक शिक्षा, कानुनी शिक्षा, नेपालको प्रचलित कानुन बमोजिम नेपालमा सरकारी मिडियाहरू छन्। अहिले जस्तो सरकारी सूचना सरकारीभन्दा बाहिर नदिने भन्ने निर्णय जुन हिजो गऱ्यो ठिक छ, तर सरकारी मिडिया मात्रै पर्याप्त छ कि छैन त?
सरकारी मिडिया मात्रै जानुपर्छ। हजुर।
त्यसमा पनि ध्यान दिनु पर्यो। छैन भने अरू कुनै निकायलाई समेट्नु पर्यो, दायराभित्र ल्याउनु पर्यो। यो गर्नु हुँदैन, हामीलाई दिनुपर्छ, हाम्रो यो कमाइ खाने भाँडो हो भन्ने होइन। तर गर्दै गर्दा कसैले यसलाई यो त नगर भन्छ भने त्यसको विकल्प पनि दिनु पर्यो क्या। नेपाल अधिराज्यभरिबाट यो व्यवसायमा पेसामा आबद्ध कति छन् त, त्यसले कति राजस्व तिरेको छ? यहाँ कमाइ खाएको मात्रै देख्छन्। हामीले प्रत्येक टेबलले वार्षिक राजस्व कति तिरेका छौँ, कति काम गरेका छौँ, राज्यलाई अथवा मालपोत कार्यालयलाई सम्बन्धित अड्डालाई काममा कति सहयोग गरेका छौँ, त्यसको पनि लेखाजोखा हुनु पर्यो। हामी यहाँ कमाइ खाने मात्रै होइन नि। अहिले जस्तो 29 जना कर्मचारी हुनुहुन्छ मालपोतमा, आज टोटल्ली हिजो हामीले सहजीकरण गऱ्यौँ, भूसेवा हामीले निकालिदियौँ, कागजपत्र सबै जाँच्यौँ, सबै चुस्त दुरुस्त भएको हामीले भित्र पठाइदियौँ। हिजो लगभग 60% काम भयो, 40% काम भएन। त्यो पनि भित्रबाट त्यो जुन अभिलेखहरूसँग नमिलेर, कतिपय विवरण नमिलेर रहे, नभए त्यो हुने थिएन। तर आज हामीले पेन डाउन गर्दै गर्दा कति काम भयो त, त्यो पनि सरकारले हेरिदिनु पर्यो, लेखाजोखा गरिदिनु पर्यो। अनि दोष लाउनु भन्दा
अबको निर्णय चाहिँ के हुन्छ? जस्तै तपाईँहरूले सरकारले ल्याएको कदम एक किसिमले राम्रो पनि होला, किनभने देश एउटा परिवर्तनको बाटोमा हिँडेको छ।
राम्रो
अब तपाईँहरूको माध्यमबाट सरकारलाई सघाएर अगाडि जाने माध्यम अथवा बाटो चाहिँ के छ त?
बाटो छ नि। जस्तो हिजो भूसेवा थिएन, सबै हस्तलिखित चलन थियो, हातले लेख्ने चलन थियो, कसैको अक्षर राम्रो हुन्छ, कसैको हुँदैन, कुनै च्यातिन्छ, के हुन्छ। अहिले सबै डाटाबेसमा आयो, त्यो नराम्रो होइन, राम्रो हो। अहिले पनि डिजिटलाइजेसन गर्ने, सेन्ट्रलाइजेसन गर्ने जुन सरकारको योजना छ त्यो राम्रो हो, तर हतार भयो के कि सुरुदेखि नै तयारी गरेर अब हामी गर्न सक्छौँ भन्ने भएपछि गर्नु पर्थ्यो। जसरी पौडी नै सिक्दै नसिकी एकचोटि समुद्रमा हाम फाले जस्तो भयो। यसले गर्दा होला 2-4 वर्ष दुःख पाइन्छ, कसले? सेवाग्राहीले पाउँछौँ, हामीले पाउँछौँ। जस्तो मेरो बुवा यहाँ आउनुभयो भने म त व्यवसाय गर्छु, मलाई थाहा छ, मैले गएर काम गरौँला, तर मेरो बुवा मेरो घरको परिवार आयो भने उहाँहरू रणबुल्नमा पर्नुहुन्छ नि त। एक दिनमा हुने काम 2 दिन लाग्छ, 3 दिन लाग्छ होला, प्र्याक्टिस गर्दै जाँदा 2-4 वर्षमा लाइनमा आउला, त्यो अलग कुरा हो। तर यो हतार भयो। दोस्रो कुरो हाम्रो असन्तुष्टि के हो भने यो जुन परिचय पत्र छ हैन, यो परिचय पत्र छ, यो हामीले सम्बन्धित जिल्ला अदालतबाट अनुमति लिएर गरेको व्यवसाय हो। यसको कुनै निराकरण नगरी, पूर्व सूचना नगरी बन्द गर्नु भनेको यो सरासर गलत हो, हामीमाथिको अन्याय हो, द्वैत चरित्र हो। त्यही सरकारले हिजो लेखापढी व्यवसाय गर्नु, सञ्चालन गर्नु, सहजीकरण गर्नु भनेर अनुमति दिन्छ। हामी त्यसै मातहतमा रहेर राज्यलाई कर तिरेर व्यवसाय पेसा गर्छौँ। आज आएर रोकिदिन्छ अनि बिचौलिया भन्छ। अनि यो बिचौलिया भने के हो? कस्तालाई बिचौलिया भन्ने? यदि बिचौलिया हो भने सरकारले त्यो सूचना निकाल्नुभन्दा अघिल्लो दिन गर्न सक्छ नि। आजभन्दा अगाडि दिएका जति पनि लेखापढी व्यवसायका प्रमाणपत्र छन् त्यो चाहिँ खारेज गरेको भनेर अघिल्लो दिन सूचना निकालेर भोलिपल्टदेखि गर्नु नि त
जस्तो कि यो नापीबाट आएको सूचनामा आधिकारिक कार्ड भिरेर जान पाइन्छ भन्ने पनि देखाएको थिएँ मैले, खास के हो यो?
छ। अब यस्तो हाम्रो केन्द्रीय, हाम्रो पनि जुन सञ्जाल छ, केन्द्रीय कमिटी छ, प्रदेश कमिटी छ, जिल्ला कमिटी छ, समन्वय समिति छन्। उनीहरूले माथिको निर्देशन चाहिँ के भन्छ भने हाम्रो एउटा आधिकारिक परिचय छ अनि युनिफर्म पनि छ, जस्तो कालो कोट लाउन पाउने भन्ने व्यवस्था गरेको छ। पहिले लेखापढी व्यवसाय मात्रै थियो भने पछि यसलाई संशोधन सुधार गरेर लेखापढी कानुन व्यवसायी एसोसिएसन भनेर नामाकरण गरिएको छ। किन हामी पनि एउटा कानुनका पालक, जस्तो कानुनी राज्यमा विधिको शासन भन्छ, त्यसैको मातहतमा रहेर हामीले पनि काम गर्नुपर्छ होइन। त्यो ठिक छ। अब हामीलाई केन्द्रीय समितिले आफ्नो परिचय पत्र लगाएर काम गर्नुहोस् भन्छ, हामी गर्न गयौँ, प्रहरीले धरपकड गर्छ, समस्या त्यो छ। अर्को कुरो अहिले जति पनि हाम्रा साथीहरू छन् तिनीहरूलाई के मुद्दामा पक्रियो त? कि हिजो राज्यले दिएको प्रमाणपत्र अनाधिकृत छ, यो गलत छ भन्नु पर्यो, राज्यले एक्सक्युज गर्नु पर्यो, अनि त्यो भनिसके पछाडि गयो भने कारबाही गर्नु ठिक। अब राज्यले गर भनेर अनुमति दिन्छ, अनि बाटोमा जस्तो अफिस हाम्रो यहाँ छ, कार्यालयभित्र छ, यहाँबाट फाइल डकुमेन्ट बोकेर गएको व्यक्तिलाई, व्यवसायलाई प्रहरीले पक्रेर लगेको छ भने त्यसलाई बिना शर्त रिहा गर्नु पर्यो। होइन राज्यले दिँदैन भने पहिले हाम्रो प्रमाणपत्र जति पनि छ अनुमति त्यो खारेज गर्नु पर्यो। त्योभन्दा पछाडि गर्छ भने राज्यले आफ्नो कारबाही गर्न सक्छ। कसैले प्रतिकार मनाही गर्दा गर्दै जबरजस्ती गर्छ भने त राज्य छ नि त, निकाय छन्, प्रशासन छ, उसले हेर्नुपर्छ, त्यो पाउँछ। तर बिना सूचना, बिना जानकारी अनि एकपट्टिबाट लैजा लैजा भन्ने अर्कापट्टिबाट छेक्ने यो प्रवृत्तिको हामीले विरोध गरेको
हजुरको निष्कर्ष चाहिँ सरकारले ल्याएको कदम ठिक छ, तर पूर्व तयारी बिना नै सरकारले लागू गर्यो भन्ने मात्रै हो, अन्यथा सरकारले गरेको काममा विरोध छैन।
हो, गर्यो, त्यति हो। अर्को कुरो हामीलाई पनि विकल्प सरकारले त यस्तो नि त नयाँ योजना ल्याउन सक्छ। यो त उद्देश्य भनेको त घर घरमा पहुँच पुर्याउने, अब डिजिटलाइजेसनबाट, सेन्ट्रल डिजिटलाइजेसनबाट हुलाक सेवालाई सुचारू गरेर पासपोर्ट, नागरिकता, लाइसेन्स जस्ता वस्तुहरू घर घरमा डेलिभरी दिने जुन कुरा छ त्यो स्वागतयोग्य छ, राम्रो छ। मैले मात्रै होइन, मेरा पुस्ताले पनि त्यो सहज रूपमा ग्रहण गर्छन्। तर अहिलेको जुन कदम छ त्यो चाहिँ छिटो भयो, हतार भयो, पूर्व तयारी बिना भयो। धन्यवाद।